महुली लघुवित्त वित्तीय संस्था लिमिटेडले नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। कर्मचारी आवश्यकता पनि दिएको छ। प्रथम पटक प्रकाशित मिति 2082 4 महिना 28 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। महुली लघुवित्त वित्तीय संस्था लिमिटेड, अग्निसाइर, कृष्ण सवरन 6, महुली, सप्तरी, नेपाल राष्ट्र बैङ्कबाट ग वर्गको राष्ट्रिय स्तर कार्यक्षेत्रको इजाजत पत्र प्राप्त यस वित्तीय संस्थाको विभिन्न शाखा कार्यालयहरूका लागि निम्न पदका कर्मचारीहरूको आवश्यकता भएकोले तपसिल बमोजिम योग्यता भएका वित्तीय तथा ग्रामीण क्षेत्रमा काम गर्न इच्छुक उपलब्ध स्रोत र साधनको अधिकतम उपयोग गरी लक्ष्य हासिल गर्न सक्ने परिणाममुखी समूहमा कार्य गर्न सक्ने योग्य पुगेका नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र संस्थाले तोकेको दाचामा दरखास्त फारम भरी पेश गर्न सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनी दिएको छ। यस विज्ञापन आवेदन दिनका लागि विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 15 दिनभित्रमा चाहिँ आवेदन दिइसक्नुपर्नेछ भनी दिएको छ। आवश्यक पद र माग सङ्ख्या सम्बन्धी जानकारी रहेको छ। विज्ञापन नम्बर रहेको छ 01 2082 83 भनी दिएको छ। जिम्मेवारी पद श्रेणी चाहिँ जिम्मेवारी पद चाहिँ शाखा प्रमुख पदको लागि, जसमा चाहिँ वरिष्ठ सहायक, सहायक पदको लागि माग गरेको छ। श्रेणी चाहिँ सहायक भनी दिएको छ, जसमा चाहिँ माग सङ्ख्या चाहिँ केही भनी दिएको छ, धेरै सङ्ख्यामा चाहिँ माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता र अन्य योग्यता पनि दिएको छ। मान्यता प्राप्त विश्वविद्यालयबाट प्रवीणता प्रमाणपत्र वा 10+2 तह उत्तीर्ण गरी बैङ्क तथा वित्तीय संस्थामा एक तहमुनि सहायक पदमा 3 वर्ष कार्य अनुभव भएको, कम्प्युटर सम्बन्धी चाहिँ इमेल, इन्टरनेट, अफिस प्याकेज तथा लघुवित्त सफ्टवेयर चलाउन सक्ने, दुई पाङ्ग्रे सवारी साधनको लाइसेन्स भएको हुनुपर्नेछ भनी दिएको छ। यस पदमा लुम्बिनी प्रदेश, गण्डकी प्रदेश र बागमती प्रदेशका उम्मेदवारहरूलाई चाहिँ प्राथमिकता दिइनेछ भनी दिएको छ। यो तल दिएको प्रदेशका कर्मचारी अर्थात् उम्मेदवारलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भनी दिएको छ, जसमा चाहिँ लुम्बिनी प्रदेश, गण्डकी प्रदेश र बागमती प्रदेशका उम्मेदवारहरूलाई पनि दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ तपाईँले चाहिँ कम्तीमा चाहिँ +2 चाहिँ पास गरेको हुनुपर्नेछ र एक तहमुनि चाहिँ 3 वर्ष चाहिँ लघुवित्त सम्बन्धी चाहिँ कार्य अनुभव भएको हुनुपर्नेछ भनी दिएको छ। विज्ञापन नम्बर 02 2082 83 पनि दिएको छ, जसमा चाहिँ पद चाहिँ कनिष्ठ सहायक पदको लागि श्रेणी चाहिँ सहायक पनि दिएको छ। जिम्मेवारी चाहिँ फिल्ड सञ्चालन पनि दिएको छ, जसमा चाहिँ माग सङ्ख्या चाहिँ केही पनि दिएको छ। यसमा पनि धेरै सङ्ख्यामा नै माग गरेको विज्ञापन हो। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव दिएको छ। मान्यता प्राप्त विश्वविद्यालयबाट प्रवीणता प्रमाणपत्र तह वा 10+2 तह उत्तीर्ण गरेको र कम्प्युटर सम्बन्धी चाहिँ इमेल, इन्टरनेट र अफिस प्याकेज तथा लघुवित्त सफ्टवेयर चलाउन जानेको, दुई पाङ्ग्रे सवारी साधन सहित लाइसेन्स भएको हुनुपर्नेछ। अन्य वित्तीय संस्थामा 1 वर्ष फिल्ड सञ्चालन सम्बन्धी कार्य गरेको हुनुपर्नेछ। यस वित्तीय संस्थाको स्थानीय सहजकर्तामा 6 महिना कार्य गरेको समेत कनिष्ठ सहायक पदमा आवेदन दिन सकिनेछ भनी दिएको छ। यस पदमा कैलाली, दाङ, रूपन्देही, नवलपरासी, चितवन, धादिङ, नुवाकोट, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, मकवानपुर, सिन्धुली, ओखलढुङ्गा, रामेछाप, सोलुखुम्बु, भोजपुर, सङ्खुवासभा, तेह्रथुम जिल्लाका उम्मेदवारहरूलाई चाहिँ प्राथमिकता दिइनेछ भनी दिएको छ। यो तल दिएको जिल्लाहरूका लागि चाहिँ उम्मेदवारले चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ र यसमा चाहिँ विशेष प्राथमिकता दिइन्छ भनी दिएको छ। यी जिल्लाहरूका उम्मेदवारहरूले चाहिँ यस पदमा आवेदन दिनका लागि चाहिँ धेरै सुवर्ण अवसर रहेको छ। विज्ञापन सम्बन्धी थप जानकारी रहेको छ। उम्मेदवारको उमेरको हद चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, तर महिला उम्मेदवारको हकमा चाहिँ माथिल्लो उमेरको हदमा थप 5 वर्ष हुनेछ र वित्तीय संस्थाको बहालवाला कर्मचारीलाई उल्लेखित उमेरको हद लाग्ने छैन भनी दिएको छ। नियुक्तिको किसिम तथा प्रकृति चाहिँ विज्ञापन नम्बर 01 र विज्ञापन नम्बर 02 का हकमा चाहिँ 6 महिनाको परीक्षणकाल हुनेछ र सो पश्चात कार्य सम्पादन सन्तोषजनक रहेमा चाहिँ स्थायी नियुक्ति दिइनेछ भनी दिएको छ। यसमा चाहिँ स्थायीको लागि चाहिँ माग गरेको विज्ञापन हो। 3 मा दिएको छ। परीक्षाको किसिम चाहिँ प्रयोगात्मक र अन्तर्वार्ता पनि दिएको छ। यसमा चाहिँ कुनै प्रकारको लिखित परीक्षा हुँदैन, मात्र चाहिँ अन्तर्वार्ता र प्रयोगात्मक परीक्षाद्वारा चाहिँ छनौट गरिन्छ भनी दिएको छ। दरखास्त फारम चाहिँ यस वित्तीय संस्थाको वेबसाइट www.mslbsl.com.np को करियरमा गई एप्लिकेसन फारम डाउनलोड गरी रितपूर्वक भर्नुपर्नेछ भनी दिएको छ। तपाईँ चाहिँ यो तल दिएको वेबसाइटमा गएर चाहिँ दरखास्त फारम चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ र दरखास्त फारममा रहेको सम्पूर्ण डिटेल भरेर चाहिँ तपाईँले चाहिँ यसमा एप्लाई गर्न सक्नुहुनेछ।
आवेदन दिने अन्तिम मिति चाहिँ 2082 5 महिना 11 गते कार्यालय समयभित्र पनि दिएको छ। आवेदन दिने अन्तिम दिन सार्वजनिक बिदा परेमा खण्डमा चाहिँ एक दिन थप हुनेछ भने दिएको छ। तलब तथा सुविधा चाहिँ वित्तीय संस्थाको नियम अनुसार हुनेछ भने दिएको छ। आवश्यक कागजातहरू पनि दिएको छ। यस पदमा आवेदन दिनका लागि आवश्यक कागजातहरूको बारेमा दिएको छ। आवेदन फारम साथ बायोडाटा, नागरिकताको स्क्यान कपी, 10+2 को ट्रान्सक्रिप्ट, ड्राइभिङ लाइसेन्स र कार्य अनुभवको प्रमाणपत्रको कागजात सहित PDF को रूपमा स्क्यान गरी hr.mahuli@gmail.com email attach गरी पठाउन हुन सक्नुहुनेछ भने दिएको छ। तपाईँले चाहिँ यो तल दिएको इमेलद्वारा चाहिँ मेल गरेर चाहिँ यसमा आवेदन पेश गर्न सक्नुहुनेछ भने दिएको छ। साथै अन्तर्वार्ता परीक्षामा आउँदा सम्पूर्ण कागजातको प्रमाणित प्रतिलिपि तथा सोको सक्कलाई प्रमाणपत्र ल्याउनु पर्नेछ भने दिएको छ। साथै सर्ट लिस्टमा परेका उम्मेद्वारहरूलाई मात्र छनौट प्रक्रियामा समावेश गरिनेछ भने दिएको छ। यसमा चाहिँ पहिला सर्ट लिस्टमा नाम निकालिन्छ र सर्ट लिस्टमा आएको उम्मेद्वारलाई चाहिँ अर्को प्रक्रियाको लागि चाहिँ सम्पर्क हुनेछ भने दिएको छ। इच्छुक उम्मेद्वारहरूले तोकिएको मितिभित्र आवेदन फारम भर्न सूचित गरिन्छ भने दिएको छ। नेपाल बाहिरका शिक्षण संस्थाबाट शैक्षिक प्रमाणपत्रहरू भए सक्षमता निर्धारणको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्नेछ भने दिएको छ। 8मा दिएको छ, परीक्षा मिति, स्थान र सर्ट लिस्टमा परेका उम्मेद्वारहरूको नामावली प्रकाशन भन्ने दिएको छ। यस वित्तीय संस्थाको वेबसाइट www.mslbsl.com.np मा सूचना प्रकाशन गरेर टेलिफोनबाट, एसएमएस वा इमेलबाट जानकारी गराइन्छ भने दिएको छ। यसमा चाहिँ सर्ट लिस्टमा परेका उम्मेद्वारहरू चाहिँ तपाईँले चाहिँ टेलिफोन वा एसएमएस वा इमेलद्वारा चाहिँ जानकारी हुनेछ वा तपाईँले चाहिँ यो तल दिएको वेबसाइटबाट चाहिँ गएर चाहिँ हेर्न सक्नुहुनेछ भने दिएको छ। 9मा दिएको छ, रिट नपुगेको र म्याद नाघी आएको दरखास्त उप कुनै कारबाही गरिने छैन भने दिएको छ। नोट भनेर दिएको छ, रिटपूर्वक प्राप्त दरखास्तहरूमध्ये छोटो सूचीमा परेका उम्मेद्वारहरूलाई मात्र छनौट प्रक्रियाका लागि सम्पर्क गरिनेछ भने दिएको छ। छोटो सूचीमा समावेश भएका उम्मेद्वारहरूको परीक्षा सम्बन्धी कार्यक्रम सोही मितिमा प्रकाशन गरिनेछ भने दिएको छ। अन्य वित्तीय संस्था कार्य गरेको अवस्थामा राजीनामा स्वीकृति पत्र र कारोबार क्लियरेन्स पत्र समेत नियुक्ति लिने समयमा पेश गर्नुपर्नेछ भने दिएको छ। यदि तपाईँले चाहिँ अन्य कार्यालयमा चाहिँ कार्य गरिराख्नु भएको खण्डमा पनि दिएको छ। आवेदन स्वीकार गर्ने र अस्वीकार गर्ने र विज्ञापन रद्द गर्ने सम्पूर्ण अधिकार वित्तीय संस्थाको पदपूर्ति समितिमा निहित हुनेछ भने दिएको छ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिन। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नु। धन्यवाद।